सरकारले शहरी क्षेत्रमा आचार संहिता विपरीत घर बनाउनेहरूका लागि कडा कानुनी कारवाही गर्ने तथा आगामी दिनमा घर तथा भवन निर्माणमा कानुनी कडाई गर्ने बताएसँगै ग्रामीण क्षेत्रमा समेत अब मापदण्ड विपरीत घर निर्माणमा रोक लगाउने भएको हो। भूकम्पका कारण मुख्य गरी ग्रामीण क्षेत्रका भवनहरूमा धेरै क्षति भएसँगै सरकारले यस्तो प्रावधान ल्याउन लागेको हो। आइतबार न्युज 24 टेलिभिजनसँग कुरा गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले भूकम्प प्रतिरोधी संरचनामा सरकार अब कडाइका साथ अघि बढ्ने बताउनुभयो।
राष्ट्रिय योजना आयोगले यो भूकम्प पछिको यो डिजास्टर्सको निड एसेसमेन्ट गर्ने र यो अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाउने, त्यसबाहेक रेगुलर रूपमा जुन हामीले बजेटको र वार्षिक कार्यक्रममा काम गर्थ्यौँ त्यो पनि गर्ने हामीलाई अहिले ठुलो प्रेसर परेको छ। र त्यसमा हामीले एउटा गर्नुपर्ने र अहिले सुरु गरेको महत्त्वपूर्ण काम भनेको यो ग्रामीण क्षेत्रमा पनि बनाइने बिल्डिङहरूको नक्सा, बिल्डिङहरूको भवनको मापदण्ड जुन हामी सहरी विकास मन्त्रालय र हामीले मिलेर बनाउँदैछौँ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण कार्य छ। त्यसलाई पनि हामी असार मसान्तसम्म अझ त्योभन्दा चाँडै सकेर उपलब्ध गराउँछौँ ताकि वर्षापछि मान्छेहरूले ग्रामीण क्षेत्रमा भूकम्प प्रतिरोधक घरहरू बनाउँदै जाउन्। यसमा हामीले त्यो पनि एउटा कार्ययोजना छ हाम्रो।
यससँगै सरकारले आउँदो असार 10 गते पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय दातृ निकायको सम्मेलनका लागि राष्ट्रिय योजना आयोगले यतिबेला तीव्र तयारीमा जुटेको छ। विभिन्न तहमा भूकम्पले पारेको क्षति तथा यसका पुनर्निर्माणका लागि आवश्यक रकमको बारेमा आयोगले लगत सङ्कलन गरिरहेको उपाध्यक्ष पोखरेलले जानकारी दिनुभयो।
राष्ट्रिय योजना आयोगले 23वटा सेक्टोरियल रिपोर्ट बनाउँदैछ। त्यसलाई कम्पाइल गरेर त्यसलाई एकै ठाउँमा ल्याएर हामी 11-12 तारिक त्यो एउटा रिपोर्ट बनाउँछौँ, जो रिपोर्ट बारेमा हामी जुन 13मा पत्रकार साथीहरू, पोलिटिसियनहरू, राजनीतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, सिभिल नागरिक समाजहरू र केही विज्ञलाई बोलाएर एउटा ठुलो अन्तर्क्रिया गर्छौँ। त्यसमा हामीले प्रस्तुति गर्छौँ। त्यसबाट आइसकेको फिगरमा अथवा त्यसमा केही उहाँहरूको राय सुझाव छ भने त्यसलाई इन्कर्पोरेट गरेर जुन 15 अर्थात् हामीले असारको 2 गते पर्छ होला, त्यति बेला हामीले यो रिपोर्ट नेपाल सरकारलाई बुझाउँछौँ। अनि त्यो रिपोर्ट नेपाल सरकारले सबै दातृ निकायलाई पठाउँछ, सम्बन्धित निकायमा पठाउँछ। अनि त्यसैमा आधारित भएर दाताहरूले अहिले या पछि कति सहयोग गर्छन् त्यसको कमिटमेन्ट गर्नुहुन्छ।
यससँगै सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माण तथा घरबारविहीन आफ्ना नागरिकहरूका लागि आगामी बजेटमा केही आशालाग्दा प्याकेज ल्याउने तयारी समेत थालेको छ। विकास निर्माणलाई प्राथमिकीकरण गर्दै बजेटको तयारीमा लागेको आयोगले भूकम्पको क्षति पश्चात बजेटको लागि थप गृह कार्यमा जुटेको छ।
दातृ निकायले पनि सबैले ल्याएर ठ्याक्क हाम्रो चाहिँ एउटा थैलीमा पैसा राख्ने पनि होइन। तीन प्रकारले हामीलाई वैदेशिक सहयोग प्राप्त हुन्छ। एउटा हामीलाई एड भनेको सहयोग, आर्थिक सहयोग प्राप्त हुन्छ, अर्को सहुलियत रूपमा ऋण प्राप्त हुन्छ, अर्को प्रोग्राम प्राप्त हुन्छ। कसैले आएर म स्कुल बनाइदिन्छु, कसैले हस्पिटल बनाइदिन्छु, कसैले म तालिम दिन्छु, कसैले म पुस्तक दिन्छु, कसैले म हस्पिटलमा डक्टरहरू पठाइदिन्छु। यो किसिमको एउटा प्रोग्राम सपोर्ट आउँछ। त्यस कारणले यो सबैलाई समेट्नको लागि हाम्रो पिडिएनए रिपोर्ट जुन छ, पोस्ट डिजास्टर निड एसेसमेन्टको रिपोर्टले के दिन्छ भने स्वास्थ्य क्षेत्रमा हाम्रो कति क्षति भएको छ र अहिले कति लस भयो र यसलाई पुनर्निर्माण गर्न कति पैसा लाग्छ भनेपछि स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने दातृ निकायलाई त सम्पूर्ण रिपोर्ट भयो। त्यस कारणले 23वटा थिममा, 23वटा सेक्टरमा जुन रिपोर्ट तयार हुँदैछ त्यसले हामीलाई सबै खाका दिन्छ।
सरकारले दातृ निकायबाट पूर्ण सहयोग, सहुलियत तथा कार्यक्रमगत गरी तीन प्रकारको सहायताको अपेक्षा राखेको छ। सरकारले भूकम्प पश्चात पुनर्निर्माणका लागि आवश्यक कार्ययोजना बनाएर मात्र दातृ निकायबाट सहायता अपेक्षा गरेको समेत आयोगका उपाध्यक्ष पोखरेलले जानकारी दिनुभयो।